अहंकारः पतनस्य मूलम, पतनको मूल कारण अहंकार हो भने विनय सर्वसम्पदाम, विनम्रता भनेको सम्पत्तिको आधार हो रे। त्यसैले शास्त्र भन्छ अहंकारेण नश्यन्ति विनयेन विराजते। अहंकारले मानिसलाई सिद्ध्याउँछ र विनयले मानिसलाई बचाइराख्छ। हेर्नुहोस्, रिसले तपाईँ हामीलाई एकछिनका लागि शक्तिशाली त बनाउला, तर महान बनाउन भने सक्दैन। महान बन्नलाई त अनुशासन चाहिन्छ, संयम चाहिन्छ, धैर्य चाहिन्छ। प्रसिद्ध जैन मुनि आचार्य तुलसी भन्नुहुन्छ, निज पर शासन फिर अनुशासन, अर्थात् पहिला आफैले आफैमाथि शासन गर अनि मात्र अरूलाई अनुशासनको पाठ पढाउ रे। हेर्नुहोस्, आकाश छुन खोज्नु नराम्रो होइन, तर याद चाहिँ के राख्नुपर्छ भने नि, उचाइमा पुगेका चराहरूले पनि आफ्नो गुण जमिनकै रुखमा बनाउँछन्। अब प्लेनलाई नै हेर्नुहोस् न, कति उचाइमा उठ्छ, तर अवतरण भने उही जमिनमै गर्नुपर्छ उसले पनि, होइन त? कसै कसैलाई भ्रम पर्न सक्छ कि उनीहरूले जे बोले त्यो कानुन हो, उनीहरूले जे गरे त्यो न्याय हो, र उनीहरूले जे थिति बसाले त्यो नियम हो, अनि उनीहरूको सनक नै देशको संविधान हो। तर उनीहरू बिर्सिन्छन् कि समयको अदालतमा जब सुनवाई सुरु हुन थाल्छ नि, अस्तिको जेनजी आन्दोलन जस्तै, तब ठुला ठुला तानाशाहहरूको पनि वकालत गर्ने शब्द बाँकी रहँदैन। अनि अर्को कुरा, मानिसको वास्तविक अनुहार तब मात्र बाहिर आउँछ जब ऊ नशामा हुन्छ, अर्थात् नशाले मातेको हुन्छ, चाहे त्यो मताई पैसाको होस्, पदको होस्, रूपको होस् वा रक्सीको नै किन नहोस्। नमस्कार, म प्रकाश सुवेदी, उही तपाईँहरूकै रजतपट अङ्कल र यो हो रजतपट कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आज पनि सिनेमासँग सम्बन्धित यति धेरै सामग्रीहरू छन् कि विषयान्तर कुरामा चर्चा गर्ने समय नै छैन भन्दा पनि हुन्छ। तर देशको समसामयिक राजनीतिक माहौल यस्तो छ कि एक दुईवटा कुरा नबोली आफ्नो विषयवस्तुमा प्रवेश गर्न मनले मानेन। एउटा सञ्चारकर्मी भएपछि आफ्नो क्षेत्र मात्र होइन, क्षेत्र बाहिरको कुरामा पनि चासो राख्नुलाई यहाँले पनि अन्यथा लिनुहुन्न भन्ने मैले आशा एवं विश्वास लिएको छु। दुई चार दिन यता देशको राजनीतिक सरगर्मी यसरी तातेको छ कि सिलाउने छाँटकाट मात्र होइन, त्यो तातेको भुङ्ग्रोले अब के के गर्ने हो भन्ने सम्मको अनेकन आशंका उब्जिएको छ। कुरा उही हाम्रा प्रधानमन्त्री बालेन्द्र बाहुबलीकै हो। बाहुबली यस अर्थमा कि अहिले उनीभन्दा बाहुबली अरू कोही देखिएका छैनन्। उनका अरू अरूका दिनका कुरालाई एकछिनका लागि बिर्स्यौँ, मात्र अस्ति सोमबारको कुरालाई सम्झ्यौँ। संसदमा नीति तथा कार्यक्रम प्रस्तुत भइरहेको थियो। वाचन गर्नका लागि प्रधानमन्त्रीले नै राष्ट्रपति समक्ष पुस्तिका बुझाए पनि, तर त्यो नीति तथा कार्यक्रम सुन्ने धैर्यता हाम्रो प्रधानमन्त्रीमा देखिएन। राष्ट्रपतिले वाचन गरिरहँदा उनी बिचैमा उठेर हिँडे। संसद भवनकै छेउमा रहेको आफ्नै कार्यकक्षमा गएर लाइभ हेरेर बसेरे हाम्रा प्रधानमन्त्री। आखिर हेर्नै रहेछ, सुन्नै रहेछ, त्यहीँ बसेर सुने हुँदैन थियो। त्यत्रो खर्च गरेर बनाएको संसद भवन छ, सुविधा सम्पन्न त होला नै, एकछिन बस्दा पहाडै खस्ने त थिएन होला। राष्ट्रपति भनेको देशको सर्वोच्च संस्था हो। व्यक्ति मन नपर्न सक्छ, त्यो आफ्नो ठाउँमा छ, तर संस्थालाई स्वीकारेर संसदमा पुगेको होइन र भने। जे होस्, कुरा धेरै काट्न थालिएपछि प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार बोले। के बोले भन्दा, सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्वास्थ्यमा असहजता देखिएकाले नीति तथा कार्यक्रम प्रस्तुतिको क्रममा केही समयका लागि विश्राम लिनुभएको थियो। त्यसपछि उहाँ पुनः कार्यक्रममा सहभागी हुनुभयो। उहाँको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी गराइन्छ। ल ठिक छ, स्वास्थ्यमा सहजता सधैँभरि हुँदैन, असहजता देखिन सक्छ र त्यसको कुनै समय पनि हुँदैन, जहाँ जतिखेर पनि स्वास्थ्य प्रतिकूल भइदिन सक्छ। तर प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारले लेखेको आफ्नो स्ट्याटस केही बेरमा डिलिट गर्छन् भने त्यहाँ शङ्का गर्ने कि नगर्ने भन्नुहोस् त? चाकडीको पनि हद हुन्छ नि या। असीम शाहज्यू, यो G21 को प्रोडक्सन हाउस चलाए जस्तो या म्युजिक भिडियोको निर्देशन गरे जस्तो हुँदैन देश चलाउने कुरा। तपाईहरूका यी र यस्ता हरकतहरूले नै गर्दा होला अब की बार बालेन सरकार भन्दै भोट हाल्नेहरू समेत बालेनकै कुरा काटिरहेका छन्। यतिखेर देखिने पनि सिनारियो त्यस्तै देखिएको छ। ठिक छ, देशले परिवर्तन खोजेको थियो, त्यो अनुरूप जनताले पत्याइदिए पनि। संसद युवाहरूले भरिभराउ देखियो। युवा प्रधानमन्त्री मात्रै पाएनौँ, अनेकन मन्त्री पनि युवा नै पायौँ हामीले। यहाँसम्म त ठिक छ। तर जब कुरा अनुशासनको आउँछ, मर्यादाको आउँछ, सम्मानको आउँछ, पद र प्रतिष्ठाको आउँछ, त्यहाँ हामी त युवा हौँ, हामीले जे चाहन्छौँ त्यही हुन्छ, हामीले जे मन लाग्यो त्यही गर्छौँ भनेर धर पाइन्छ। आखिर कहीँ न कहीँ त जवाब दिनुपर्ने होला नि यो कुराको, होइन र? खैर, यो विषयमा म धेरै भूमिका बाँध्न चाहन्न, किनकि आकाशतिर फर्केर थुक्दा छिटा आफ्नै मुखमा पर्ने हो। त्यसर्थ यी यावत घटनाक्रमबारे जे जति कुराहरू आए त्यसमध्ये एउटा स्ट्याटस भने म यहाँ वाचन गर्न चाहन्छु। त्यसो त यो विषयमा धेरैले कटाक्ष गरेरै लेखेका छन्, तर त्यसमध्ये मलाई पनि ठिक लागेको एउटा स्ट्याटस म पढेर सुनाउँछु। एकजना पुराना पत्रकार छन् विजय कुमार पाण्डे। उनले यी यावत विषयमा आफ्नो भनाइ स्ट्याटस मार्फत यसरी पोखेका छन्। विजय लेख्छन्, राष्ट्रपतिको उपस्थितिमा प्रधानमन्त्री बालेन्द्र शाहले आज संसदमा जे जस्तो व्यवहार गरे त्यसका निम्ति संविधानका संरक्षक राष्ट्रपति पौडेलले या त प्रधानमन्त्रीलाई सचेत गराउनुपर्छ या आफ्नो पद त्याग गरी राष्ट्रपति पदको लाज जोगाउनुपर्छ। साथै सभामुख डिपी अर्याल यति सब भइसकेपछि तपाईँ भोलिका लागि आज केही नभएको झैँ लाज पचाएर सदन चलाउनुहुन्छ कि रुलिङ दिनुहुन्छ? गगन थापा र एमाले पनि निच्च हाँसेर बस्ने त होलान्। रासोपाका सांसदहरूलाई धेरै भन्नु नै छैन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीमा दुईजना मात्र सांसद स्वतन्त्र छन्, रवि लामिछाने र पार्टीभन्दा माथि रहेका बालेन शाह। आजपछि त मलाई लाग्न थाल्यो रासोपामा जम्मा एउटा सांसद छ, त्यो पनि पार्टीभन्दा माथि विराजमान, राष्ट्रपतिभन्दा माथि आसीन। बधाई छ प्रिय बालेन शाह। घन्टी पार्टी र अरू पार्टीका कायर, लोभी, सिद्धान्तहीन र नामर्दहरूको जत्थालाई एकैपटक ऐना देखाइदिएकोमा बधाई छ। सायद यिनीहरू यो समाज र यो संसद यही हेर्न लागेको हुन् कि। एउटा संसद भवन अस्ति जलेर सकियो, अर्को संसदको चिरहरण आज भयो। बधाई छ रवि, एउटा मात्रै सांसद भएको पार्टीको सभापति भएकोमा बधाई छ। जे होस्, विजय कुमार पाण्डेको यो स्ट्याटस कतिलाई चित्त बुझ्ला या नबुझ्ला त्यो आफ्नो ठाउँमा छ, तर यो स्ट्याटसले धेरै कुराको कटाक्ष पनि गरेको छ। विजयको लेखाइले प्रधानमन्त्रीलाई मात्र लपेटेको छैन, पार्टी सभापति र समग्र सांसदहरूलाई समेत प्रश्नको घेरामा ल्याइदिइ पुर्याएको छ। जे होस्, यो विषयमा आजलाई यति नै बोले। अब गाली र ताली दुवै स्वीकार्य छ। अब विषयगत कुरा र सुरुमा हाइलाइट्स।
एकमुठी बादल भोलिदेखि लाग्ने, दुई दुई पटक प्रिमियर गरियो। जेठ 8मा काजी र मिज्यू, बाजी कसले मार्ला? रोल नम्बर 1 ले के गर्ला? फर्काउला पूर्णबहादुरको सारङ्गीको विरासत। आर्यनको म्युजिक भिडियो गीत चल्ला कि नचल्ला? सिनेमा संवादका नाउँमा पिकनिक, बाँकी बक्यौता उठाउँदै पत्रकार संघ।
यसका अलावा पनि अरू धेरै सामग्रीहरू छन्। समयले साथ दिएसम्म सकभर सबै समेट्ने प्रयास गर्नेछौँ। सुरुमा आफ्नै कुरा अर्थात् चलचित्र पत्रकारहरूको कुरा। चलचित्र पत्रकार सङ्घ नेपालको कास्की शाखाले कास्कीको ल्वाङ गाउँमा अस्ति वैशाख 25 र 26 गते सिनेमा संवाद कार्यक्रमको आयोजना गरेको थियो। पहिला हाम्रा सहकर्मी सोजना लोहारले पठाएको यो रिपोर्ट हेरौँ, त्यसपछि बाँकी कुरा गरौँला।
चलचित्र पत्रकार संघ नेपाल कास्कीको आयोजनामा पर्यटकीय गाउँ ल्वाङमा भएको सिनेमा संवादमा चलचित्र क्षेत्रका विभिन्न विषयमा छलफल गरिएको थियो। सिनेमा संवादको उक्त चौथो संस्करणमा नेपाली चलचित्र क्षेत्रका विविध आयाम, चुनौती र सम्भावनाबारे चलचित्रकर्मी, पत्रकार र स्थानीय बीच छलफल भएको थियो।
हाम्रो गाउँमा प्रसाद 2 भन्ने फिल्म हैन, निर्माता सुभाष थापाले एउटा फिल्म निर्माण गर्नको लागि 79 साल कार्तिक महिनामा उहाँहरू चाहिँ यो गाउँमा आउनुभयो। सुटिङ सकिसकेपछि उहाँहरूले हामीलाई पेमेन्ट गर्नु पर्यो।
उहाँहरू बसेको, खाएको, हामीले सहयोग गरेको यो कुराहरू हामी सबैले अब उहाँहरूले पेमेन्ट गर्नुपर्ने। सम्भवतः मलाई जहाँसम्म लाग्छ होमस्टेमा खाएको र बसेको मात्रै 13,34,300 रुपियाँ उहाँहरूले हामीलाई बुझाउनु पर्नेछ। यो पैसा हामीले पाउँछ कि पाउँदैन, यदि पायो भने कस्तो अवस्थामा पाउँछ र यसको लागि चाहिँ हामीले गर्नुपर्ने आगामी दिनहरू, यो पैसा पाउनको लागि हामीले चाल्न पर्ने आगामी कदमहरू कस्तो हुन्छ भनेर तपाईँहरूले हामीलाई सल्लाह सुझाव दिनुभयो भने त्यसमा आभारी हुने थिएँ।
कार्यक्रमको दोस्रो दिन गण्डकी प्रदेशका प्रेस रजिस्ट्रार विमला भण्डारीले क्ल्याप गरी उद्घाटन गरेको कार्यक्रममा उनले सिनेमा समाजको ऐना मात्र नभई विचारको सम्भाग र आर्थिक समृद्धिको इन्जिन भएको बताएकी थिइन्। यस्तै माछापुच्छ्रे गाउँपालिकाकी उपाध्यक्ष सीता अधिकारी र वडा नम्बर 8 का वडाध्यक्ष राम गुरुङले यस्ता कार्यक्रमले ग्रामीण पर्यटन प्रवर्धनमा ठूलो टेवा पुग्ने धारणा राखेका थिए। पहिलो दिनको साँझ स्थानीय ल्वाङ होमस्टेमा सिनेमा साँझ समेत आयोजना गरिएको थियो, जहाँ विविध सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिएको थियो। यस्तै उद्घाटन सत्रपछि सिनेमाका प्राविधिक, व्यावसायिक र सृजनात्मक पक्षमा केन्द्रित रहेर चारवटा छुट्टा छुट्टै सत्रमा संवाद सञ्चालन गरिएको थियो। पहिलो सत्रमा ग्लोबल मार्केटमा नेपाली सिनेमा विषयमा लेखक तथा निर्देशक सामिप्य राज तिमल्सिनाले नेपाली सिनेमा बर्लिन र कान्स जस्ता प्रतिष्ठित महोत्सवमा पुगिसकेकाले अब बजार विस्तारमा ध्यान दिनुपर्ने बताएका थिए। यस्तै अभिनेत्री बेनिसा हमालले बलियो कथा भए बजेटले सृजनालाई नरोक्ने अनुभव सुनाएकी थिइन्। यता दोस्रो सत्रमा नयाँ पुस्ता र नेपाली सिनेमाबारे छलफल भएको थियो। नायिका आँचल शर्माले पुराना पुस्ताको कडा मेहनत र अनुशासनलाई पछ्याउँदै नयाँ पुस्ताले सृजनात्मक र फरक विषयवस्तु पस्कनु पर्ने बताएकी थिइन्। यस्तै नायक सरुण बस्नेतले चलचित्र निर्माणको प्रणालीमा रहेका कमजोरी सुधार्नुपर्ने बताएका थिए भने नायिका सनिसा भट्टराईले महिला सशक्तिकरणका विषयमा थप चलचित्र बन्नुपर्नेमा जोड दिएकी थिइन्। यता तेस्रो सत्र भने सिनेमामा द्वन्द्व विषयमा केन्द्रित रहेको थियो। अभिनेता निखिल उप्रेतीले द्वन्द्वलाई दार्शनिक ढङ्गले परिभाषित गर्दै यो केवल कुटाकुट नभई परिस्थितिको स्पष्टता भएको बताएका थिए। यस्तै निर्देशक मनोज पण्डितले भने 90% चलचित्रले निर्मातालाई रुवाइरहेको यथार्थ सुनाउँदै दर्शकलाई अनुभूति गराउने गरी गुणस्तरीय सिनेमा बनाउनु पर्ने तर्क राखेका थिए। यस्तै अन्तिम सत्रमा content creator versus Nepali cinema विषयमा संवाद भएको थियो। कन्टेन्ट क्रिएटर इष्टु कार्की र महेश भण्डारीले सामाजिक सञ्जाल र सिनेमा एकअर्काका परिपूरक भएको बताएका थिए। जे होस्, सङ्घका अध्यक्ष सन्तोष बस्यालले यस कार्यक्रमले चलचित्रकर्मी र पत्रकार बीचको सम्बन्धलाई थप सुमधुर बनाउने विश्वास लिएका छन्।
त्यसो त चलचित्र पत्रकार सङ्घ नेपाल नेपाली सिने कर्ममा आधारित विभिन्न सङ्घ संस्थाहरूमध्ये एकदमै सक्रिय संस्था हो भन्दा फरक नपर्ला। केन्द्र मात्र होइन, जिल्ला शाखाहरू पनि यस्ता कार्यक्रम गर्न सक्रिय छन्। यतिखेर त झन् चलचित्र पत्रकार सङ्घका पूर्व अध्यक्ष स्वर्गीय दिनेश सिटौलाले निर्माताहरूबाट पाउनुपर्ने बाँकी बक्यौता रकम उठाइदिने क्रममा सक्रिय भूमिका निभाइरहेको छ। अस्ति मात्रै एक वक्तव्य जारी गर्दै सो विषयमा आफ्नो फलोअप समेत सार्वजनिक गरेको छ। तर नेपाली सिनेमाको प्रवर्धन गर्ने गरी आयोजना गरिएका यी र यस्ता सिनेमा संवाद कार्यक्रमहरूले के कस्तो प्रवर्धन गर्न सफल भएका छन् त्यो समीक्षाको अर्को पाटो हुन सक्ला। तर अस्ति ल्वाङ गाउँमा सम्पन्न भएको सिनेमा संवाद कार्यक्रममा होमस्टेका सञ्चालकहरूले सिनेमा निर्माताहरूबाट आफूहरू ठगिएको गुनासो गर्नाले सिनेमाको प्रवर्धन भयो या अवमूल्यन भयो, यसको पनि लेखाजोखा गर्न जरुरी छ। त्यसैले चलचित्र पत्रकार सङ्घ खालि आफ्नो अध्यक्षको पैसा उठाइदिने काममा मात्रै सक्रिय हुने कि निर्माताहरूबाट ठगिएका यस्ता व्यवसायीहरूको पनि आवाज बनिदिने, यसतर्फ पनि सङ्घले सोच्नुपर्ने बेला आएको छ। नत्र यी र यस्ता कार्यक्रमहरू फकत एउटा पिकनिक, रमाइलो, नाचगान, रिफ्रेसमेन्ट बाहेक अरू केही नहुने हाम्रो ठहर छ। जे होस्, अब फ्राइडे रिलिजको प्रसङ्ग। भोलि जेठ 1 गते शुक्रबारदेखि दुईवटा सिनेमा लाग्ने भएका छन्, एक मुट्ठी बादल र लाइफ ड्यामेज। सुरुमा एक मुट्ठी बादलको कुरा। त्यसो त बादललाई कसैले पनि मुट्ठीमा समात्न सक्दैन, तर नवनिर्देशक सहारा शर्माले भने बादललाई आफ्नो कब्जामा लिएर दर्शकहरूलाई जिम्मा लगाउँदैछिन् भोलिदेखि। अब सिनेमा के चल्छ, कस्तो चल्छ त्यो त भोलिका दिनहरूले बताइहाल्नेछ। तथापि यो सिनेमाको दुई दुई पटकसम्म प्रिमियर गरिनुले के स्पष्ट पार्छ भने सिनेमा राम्रो बनेको हुनुपर्छ, तब न दोहोऱ्याइ तेह्राइ देखाए।
भोलि शुक्रबारबाट रिलिज हुने चलचित्र एक मुठी बादलले अस्ति आइतबार राजधानीको एउटा सिनेमा हलमा प्राइभेट स्क्रिनिङ गरेको थियो।
सिनेमाका लगभग सम्पूर्ण विधामा महिलाको नै नेतृत्व रहेको यो सिनेमा हेर्न नेपालको पहिलो महिला प्रधान न्यायाधीश र निवर्तमान अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की समेत पुगेकी थिइन्। त्यसो त निर्माण पक्षले विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई पनि सिनेमा हेर्न बोलाएको थियो। जे होस्, सिनेमाको स्क्रिनिङपछि पूर्व प्रधानमन्त्री सुशीला कार्कीले कथाको मात्र होइन, प्रमुख पात्र आँचल शर्माको प्रशंसामा पनि शब्द खर्चिन्।
अलिकति यो आर्ट फिल्म हो, मलाई लागेको चाहिँ यो आर्ट फिल्म हो, नम्बर 1। नम्बर 2, यसले अहिलेको सोसाइटी देखाएको छ। नम्बर 3, यो मध्यवर्गीय परिवारको हो कथा। अनि मात्र मलाई लाग्छ 2 दिनको स्टोरी हो यो, 2 दिनको एक रातको र भोलिपल्टको स्टोरी हो। अनि अर्को कुरा चाहिँ मैले के देखेँ भने यहाँ हेर्दा यति राम्री, त्यो फिल्ममा चाहिँ अलिक मोटी मोटी कस्तो कस्तो देखिएको छ, तर अब उहाँको भविष्य चाहिँ मैले राम्रो देखाएको छु है। मैले यहाँदेखि यहाँसम्म हेर्दा एकदम राम्रो छ। उहाँ अलिक बार 10-15 वर्ष चल्नुहुन्छ, मेहनत गर्नुभयो भने ज्यादै चल्नुहुन्छ, यत्तिकै फिट हुनुपर्छ, तर राम्रो हुन्छ। पछिको रोल पनि पाइन्छ। यो फिल्म मलाई राम्रो लाग्यो।
यस्तै एकमुठी बादल हेर्न कङ्ग्रेस नेता तथा राष्ट्रिय सभा सदस्य सुनिल बहादुर थापा परिवारसहित पुगेका थिए।
यो सिनेमा हेरेपछि चाहिँ I found that it was in a very different conceptual नोटमा बनेको cinema. It is very deep, quite difficult to understand, तर यो अन्डरस्ट्यान्ड गऱ्यो भने चाहिँ you will get to know many more things what the movie has to say. Thank you.
यस्तै हिमालय रोडिजका निर्देशक अमन प्रताप अधिकारीका लागि एकमुठी बादल विशेष थियो, किनभने उनकै छोरा अविरल प्रताप अधिकारीले यो सिनेमामा अभिनय गरेका छन्।
तपाईँ डाइरेक्टर, लेखक र त्यो होल टिमले चाहिँ कसरी स्याहार सुसार गर्यो सबैलाई भन्ने कुरा होइन। मैले गौरेको यसको त मैले कामै देखाएको थिएन, यसको बवाल काम रहेछ। गौरेको धेरै पछि राम्रो काम देखेँ। अब हाम्रो स्क्रिनको बुवाको एक्सेलेन्ट, मनिषको ठुलो फ्यान हो म, आफ्टर अ लङ टाइम मनिषको देखेको। आँचलको I think this is the best work that she has done till yet in the cinema होइन। हाम्रो उषा कहाँ गई? अनि उषालाई मैले कथापछि पहिलोचोटि यति खुलेको, यति राम्रोसँग गरेको देखेको। अब बाउ छोरा होइन, अब मैले त एक्टिङ गर्न जानिनँ, यसले जान्यो, त्यसमा खुसी छु। दामी दामी।
एकमुठी बादल हेरिसकेपछि कवि उषा शेरचनले आफूलाई कविता र नाटक लेखे जस्तो अनुभूति भएको बताएकी थिइन्।
मेरो राइटरको हिसाबले सोच्ने हो भने कविता हेरेको जस्तो अथवा नाटक हेरेको जस्तो अनुभूति चाहिँ भयो।
यस्तै लामो समयको अन्तरालपछि देखिएकी अभिनेत्री सनी रौनियारले सिनेमाको विषयवस्तु शक्तिशाली लागेको खुलाएकी थिइन्।
पहिला सुरु यो फिल्मको मैले नाम सुन्दाखेरि नै मलाई कस्तो लागेको थियो भने केही न केही छ यो सिनेमामा भन्ने मैले नामबाट अनुमान चाहिँ लगाएको थिएँ होइन। र यो आर्ट फिल्म जस्तो किसिमकोबाट फिल्म एउटा त यसै पनि नयाँ भयो हाम्रो दर्शकहरूलाई, र सब्जेक्ट यसको यस्तो पावरफुल होइन, त्यो सब्जेक्टले चाहिँ हामी सबैको मन छोयो।
जे होस्, सिनेमाकी अभिनेत्री आँचल शर्माले पहिलो पटक फरक कथा र विधाको सिनेमामा काम गर्दा नौलो अनुभूति भएको बताएकी छन्।
मैले फर्स्ट टाइम गरिरहेको यस्तो जनरमा पहिलोचोटि मैले हात हाल्न खोजेको, एन्ड then त्यो पनि सबैले एकदमै तारिफ गरिदिनु भयो योपालि। अब म I'm blessed, म I'm truly blessed.
पारिवारिक विषयवस्तुलाई यथार्थ रूपमा चित्रण गरिएको एकमुठी बादललाई नवनिर्देशक सहारा शर्माले निर्देशन गरेकी हुन् भने एकमुठी बादलमा आँचल शर्मा, निशा शर्मा, उषा रजक, भीमा मैनाली, अस्मिता गौतम, शेखर चापागाई, मनिष निरौला, सहयोग अधिकारी, गौरव विष्ट, अविरल प्रताप अधिकारी लगायतका कलाकारहरूको अभिनय रहेको छ। सिनेमालाई अभिमन्यु दीक्षितले निर्माण गरेका हुन् भने निकुञ्ज श्रेष्ठ कार्यकारी निर्माताका रूपमा रहेका छन्। आफ्नो सिनेमाको प्राइभेट स्क्रिनिङमा अतिथिहरूबाट पाएको प्रतिक्रियाले आफूहरू उत्साहित भएको सबैले बताएका थिए।
एकदम राम्रो गरेछ, यस्तो चित्त बुझ्दो लाग्यो तिम्रो रोल, हामीलाई एकदम खुसी लाग्यो। यतिका वर्षपछि फर्केर अब चाहिँ कन्टिन्यू गर भन्ने त्यति चाहिँ मैले उहाँहरूले भन्नुभयो।
सिनेमाभित्र आइरहँदा म कहाँ कहाँ हराइरहेको थिएँ कि त्यो सायद सिनेमाले मलाई त्यो जोनमा पुर्यायो होला होइन। तर म गौरवसँग के भन्न सक्छु भनेदेखि के भन्न सक्छु भने म यो सिनेमाको एउटा चाहिँ पार्ट, एउटा सदस्य हुन पाएँ, मलाई खुसी लागेको छ।
एकमुठी बादल एकदम राम्रो छ भनिदिनु भयो। एकदम क्रिटिक्सहरू आउनुभएको थियो, एकदम स्ट्रङ क्रिटिक्सहरू हो उहाँहरू, जस्तोलाई त्यस्तै भन्ने मानिसहरू हो। अनि यो चाहिँ राम्रो छ भनेर भन्यो। अब क्रिटिकली अक्लेम चाहिँ डेफिनेटली हुन्छ हाम्रो फिल्म। अनि I'm so glad to be a part of this film.
आज हेर्न पाउँदा मेरो एक्सपेक्टेसन्सहरू त यति माथि थिए कि त्योभन्दा माथि, एक्सिडेड एभ्रिथिङ।
I was thinking about, होइन? अनि I'm truly truly proud that I can say that I was a part of this film. म एउटा यसको सदस्य थिएँ कि यो ब्युटिफुल सिनेमाको। अनि म त अहिले सोच्नै गाह्रो भइरहेछ, कस्तो खुसी लाग्यो।
मैले पाएको रेस्पोन्स चाहिँ अनेस्टली स्पिकिङ राइटर डिरेक्टरको चाहिँ एकदम ओहो कस्तो लेखिदिनु भयो, कस्तो बनाइदिनु भयो भन्ने नै सुन्नमा आइरहेछ।
I'm really proud to be the part of this film भन्ने जस्तो फिल भएको छ। त्यही हो, अलिक ओभरवेल्म नै छु म चाहिँ होइन, भर्खर फिल्म हेरिसकेको हो, त्यही भएर त्यति नै। I think people will really relate to it अनि मन पराइदिनुहुन्छ होला जस्तो लागिरहेको छ मलाई।
यो त थियो अस्ति प्राइभेट स्क्रिनिङको नाममा गरिएको एक मुठी बादलको एक प्रकारको प्रिमियर नै भनौँ न। तर विधिवत प्रिमियर भने हिजो साँझ गरिएको थियो काठमाडौँको बिग मुभिजमा। जे होस्, हिजो गरिएको एक मुठी बादलको प्रिमियर सोमा जति सिनेमाको चर्चा भयो नि, त्योभन्दा बढी चर्चा त अभिनेत्री आँचल शर्माले लगाएको पहिरनको भयो वा गरियो भन्दा फरक नपर्ला। पत्रकारहरू पनि सिनेमाको बारेमा सोध्नुभन्दा पनि ड्रेसको बारेमा बढी सोधिरहेका थिए।
हजुरको यो लुक्सदेखि जान मन लाग्यो के, आजको यो लुक्सको बारेमा, आजको यो डिजाइनको बारेमा थोरै भनिदिनु न।
अब आँचलले लगाए जस्तै पहिरन अब विवाह गर्न लागेका बेहुलीहरूले लगाउन थाले भने के होला? विवाहको पार्टी बिर्सिन्छन् पाहुनाहरूले, सबको ध्यान खानातिर होइन मण्डपतिर हुनेमा सँगै छैन, होइन त? जे होस्, यतिखेर यही मेसोमा कुरा गर्नका लागि एक मुठी बादलकी निर्देशक, अझ भनौँ नवनिर्देशक, त्यसमाथि पनि महिला निर्देशक सहारा शर्मा हाम्रो स्टुडियोमा हुनुहुन्छ। बाँकी कुरा उहाँबाटै जानकारी लिनेछौँ। स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद।
अब भोलिदेखि तपाईँको सिनेमा लाग्दैछ, कतिको डर कतिको लागिरहेछ?
डरभन्दा पनि थोरै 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 रमाइलो पनि लागिरहेछ मलाई। थाहा पाउन म एकदम धेरै एक्साइटेड छु, कस्तो लाग्छ सबैजनाले, जतिजनाले हेर्नु भएको छ अहिले सानो सानो अमाउन्टमा उहाँहरूले चाहिँ एकदमै डिफ्रेन्ट छ, एकदम राम्रो छ, हेर्दा आँखालाई पनि कति मिठो भन्नुभएको छ, त्यो कुरा त्यसले चाहिँ थोरै एक्साइटेड बनाएको छ मलाई।
तपाईँले प्रिमियरको कुरा गर्नुभएको होला होइन? अब यस्तो छ कि अघि मैले कार्यक्रममा पनि भनेँ कि प्रिमियर भनेको चाहिँ एउटा कर्मकाण्ड जस्तै भयो क्या। यहाँ प्रिमियरमा तपाईँले जो जसलाई बोलाउनुहुन्छ जानुहुन्छ र क्यामेराको अगाडि एकदम राम्रो छ राम्रो छ राम्रो छ बाहेक नराम्रो छ भनेको हतपत सुनिँदैन होइन?
हजुर हो, हजुर हजुर,
र एक प्रकारको त्यही कर्मकाण्ड चलिआएको छ र त्यही चलिरहनेछ र त्यो कुरालाई दर्शकहरूले खासै पत्याउनु पनि हुन्न।
जस्तै लाग्यो।
जतिसुकै राम्रो छ भन्ने आए पनि दर्शकहरूले जबसम्म आफू हेर्नुहुन्न तबसम्म पत्याउनु हुन्न जस्तो लाग्छ मलाई।
हजुर
तर सिनेमाको बारेमा जुन प्रकारको रिभ्यू आयो त्यसले एक प्रकारको लक्षण त देखाएको छ होइन?
हजुर।
तर जबसम्म हलमा लाग्दैन र दर्शकहरू आउँदैनन् तबसम्म भगवान्को पनि वरदान चल्दैन भनिन्छ होइन? अब हिजोको प्रिमियरमा नि तपाईँको सिनेमाको भन्दा पनि बढी चर्चा चाहिँ अभिनेत्री आँचल शर्माले लगाएको पहिरनको भयो।
सर, त्यो म चाहिँ थोरै टेक्निकल कामहरूमा यता बिजी भएको भएर मैले खासै त्यतातिर, अफकोर्स एकदम राम्रो देखिरहेको थियो, आजकल जहिले राम्रो देखिन्छ, इन्ट्रेस्टिङ थियो उसको लुगा पनि, क्यारेक्टर अनुसार उसले त्यो क्यारेक्टर चाहिँ हाम्रो जुन क्यारेक्टर उसले गरिरहेको छ माइली, ऊ चाहिँ एकदमै आफ्नो कल्चर र मोडर्न बिचको त्यो जुन तनाव छ उसको, उसको मेन्टल स्टेट नै त्यही छ क्यारेक्टरको, अनि उसले त्यही चाहिँ पोर्ट्रे गर्न खोजेको रहेछ आफ्नो लुगामा, त्यही भएर त्यो ट्रेडिसनल फेब्रिक तर डिजाइन चाहिँ नयाँ बनाएर लगाएको। मैले त्यति चाहिँ बुझेँ उसको त्यो स्टाइलबाट, तर खासै मैले कुरा पनि गर्नुभएको छैन हिजो, त्यहाँ टेक्निकल उहरूले नै मलाई अल्झाइराख्यो, त्यही भएर मैले त्यति हेर्नु पनि भएको छैन।
उहाँको गेटअप दुलहीको जस्तो थियो होइन?
हजुर हजुर हजुर।
त्यही नै हो सिनेमा पनि।
बिहा हुन थालेको जस्तो उसको भोलिको बिहा छ यो क्यारेक्टरको चाहिँ, हाम्रो कथा चाहिँ लगभग लगभग 24 घन्टा जस्तोको मात्रै कथा हो। सो बिहाको एक दिन पहिलाको एउटा माइली छोरीको भूमिकामा हुनुहुन्छ उहाँ, अनि उहाँको दिमागमा आउने जतिवटा सयौँ हजारौँ त्यो जुन खुल्दुलीहरू, डर, आकाङ्क्षा, इच्छा के के छ सबै त्यसकै बारेमा हो मोस्टली फिल्म चाहिँ।
ठिकै छ। त्यो बेहुलीको पहिरनमा आँचलजी जसरी राम्री देखिनु भएको छ, उहाँ त त्यसै पनि राम्री, त्यसमाथि त्यो ड्रेसले अझ उहाँलाई सुहाएको छ र त्योभन्दा राम्रो सिनेमा होस् मेरो चाहिँ कामना छ होइन? तपाईँको यो डेब्यू फिल्म होइन कि केही गर्नुभएको छ योभन्दा अघि?
हजुर, मैले फेस्टिभल फिल्मसहरू एउटा दुइटा गरेको छु भन्नाले सानो, अनि यो स्केलमा चाहिँ मैले गरेको छैन। सो यो स्केलमा एउटा फिचर लेन्थ सिनेमा टेक्निकली सबै कुराहरू पुरा गरेर चाहिँ यो डेब्यू नै भन्नुपर्छ।
अनुभव कस्तो रह्यो?
अनुभव धेरै सिक्यो सर, 4 वर्ष फिल्म स्कुल गए बराबर भयो।
ए, बनाउनुभन्दा पहिल्यै सिक्नुपर्ने कुरा होइन र भने?
हजुर हो, डेफिनेटली। त्यो पनि म स्कुल चाहिँ गएको छु, सिनेमा पढ्नलाई नै भनेर स्कुल गएको छु। मेरो ब्याकग्राउन्ड पनि छ जर्नलिजममा, मैले कथाहरू पनि लेखेको छु, सर्ट फिल्मसहरू पनि मैले बनाएको छु, इन्टरनेसनली सेलेक्ट हुने अवार्ड्सहरू एउटा दुइटा जितेको पनि छु सर। सो त्यो ट्रेनिङ त थियो, तर नेपालमा बसेर 70-80 जना क्रुसँग हुन्छ नि घुलमिल गरेर यत्तिको काम निकाल्नु, अब यो त गरेर मात्रै सिक्ने कुरा सर, यो क्लासरुममा सिक्नै सकिँदैन।
के छ गाह्रो साह्रो अप्ठ्यारो रमाइलो के लाग्यो यहाँलाई?
मलाई गाह्रो, कुनै पनि सिनेमा बनाउन गाह्रो त हुन्छ नै होइन, दिमागको कुरा पर्दामा ल्याउँदासम्मको त्यो बाटो त कल्पना गर्न त सकिँदैन, त्यहाँ पुगेपछि नै थाहा हुन्छ कति कुराहरू होइन, जति प्रिपेयर भए पनि। तर मैले नेपालमा मलाई के एउटा कुरा म एकदमै धेरै अप्रिसिएटिभ छु भने नेपालीहरू एकदम ओपन हुनुहुन्छ, केही भन्यो डिस्कस गर्यो भने सुन्नुहुन्छ, बुझ्नुहुन्छ। मेरो ग्याफर टिमदेखि लिएर सबैजना के मलाई अलिकति कता कता, किन म मान्छे देखिँदैन नि त म जस्तो मान्छे होइन डाइरेक्टरको पोजिसनमा, सो मलाई धेरैजनाले सर सर पनि भन्नुहुन्थ्यो, त्यो ठिक छ होइन, कि मलाई केही प्रब्लम छैन त्यसमा नि मलाई। तर त्यो सँगै एउटा कता कता डर चाहिँ थियो होइन, कुराहरू नबुझ्ने हो कि नसुन्ने हो कि हुन्छ नि त, फर्स्ट टाइम पनि गरेको छु। तर त्यस्तो केही पनि भएन, उहाँहरू एकदम ओपन हुन्थ्यो। इनफ्याक्ट मेरो सिनेमेटोग्राफर पनि भियतनामबाट हुनुहुन्छ, उहाँ अझ मभन्दा सानो हुनुहुन्छ उमेरमा पनि, हाइटमा पनि, शरीर पनि, त्यही पनि उहाँको पनि एकदम ओपन भएर कुराहरू सुनिदिनु भयो। उहाँले याद गरेको एउटा अहिलेसम्म पनि भन्नुहुन्छ, नेपालमा कस्तो मजाले मलाई कहिले पनि त्यो ए त केटी हो अथवा हुन्छ नि यस्तो खालको कहिले पनि मलाई फिलिङै आएन, यस्तो ओपन सबैजना। अनि फेरि हाम्रो ग्याफर टिम लाइटको सबैजना दाईहरू नै हुनुहुन्थ्यो, त्यही पनि उहाँहरू यति ओपन भएको देख्दा मैले त एकदमै, म त धेरै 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 नै खुसी थिएँ।
अब यतिखेर माहौल चाहिँ कस्तो छ भने, अघि मैले कार्यक्रममा पनि भने यो कुरा कि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएकोले गर्दाखेरि बजार चाहिँ एकदम महँगिएको छ होइन।
हो हजुर
सुकुम्बासी उजाडिँदाखेरि त्यसको प्रभाव कहीँ न कहीँ सिनेमामा परि नै रहेको छ।
हजुर।
जस्तै मालती मङ्गलेको ग्रस कलेक्सन हेर्दाखेरि त्यसलाई उत्साहजनक मान्न सकिँदैन होइन। अब एकै डेटमा अरू एक दुईवटा फिल्महरू लाग्ने जुन परम्परा छ त्यसले पनि कहीँ न कहीँ असर पुर्याउँछ नै होइन, किनभने दर्शक बाँडिँदाखेरि घाटा नै हुने हो। अब तपाईँको सिनेमा भोलिदेखि लाग्दैछ, तपाईँलाई थाहा छ कतिवटा स्क्रिनमा लाग्दैछ?
अहिलेसम्म मैले पाएको इन्फर्मेसन अनुसार चाहिँ 50+ नै मान्छे छ। सो अब अरू सबै यो सामाजिक अनि पोलिटिकल उथलपुथल त हाम्रो देशमा भइ नै राख्ने हो सर। अब त्यो सबै कुरा ठिक भएको कुरेर बस्न पनि खै कहिले लास्ट कहिले देखेको थियौँ हामीले होइन, त्यो केही न केही त भइ नै रहेको हुन्छ, हुनुपर्छ पनि। हामीहरू नेपाल बन्दैछ भन्ने म त्यो विश्वास गर्छु, त्यो फेजमा केही न केही त भइ नै रहेको हुन्छ। सो अब खै के भन्ने छ, गाह्रो छ।
त्यही त, भोलिदेखि तपाईँको सिनेमा लाग्दैछ र तपाईँले भनेअनुसार 50 भन्दा बढी स्क्रिनमा तपाईँको सिनेमा लाग्दैछ र सँगसँगै यसभन्दा अघि लागेका सिनेमाहरू पनि कन्टिन्यू छन् र तपाईँसँगै अर्को सिनेमा पनि जुधिरहेको छ, लागिरहेको छ, लाइफ ड्यामेज भन्ने होइन।
हजुर हजुर।
के गर्ला जस्तो लाग्छ?
सो त्यो यो चाहिँ सोच्यो भने आज काम गर्न नसकिने जस्तो हुँदो रहेछ भोलिको सोच्यो भने होइन। अनि म चाहिँ के गर्छु भने आजको प्लान, आजको दिन, आज म कसरी सबभन्दा राम्ररी जे जे मेरो रेस्पोन्सिबिलिटिजहरू छ, आज मैले गर्नुपर्ने कामहरू छ सबै एकदमै राम्ररी म कसरी गर्न सक्छु मात्रै सोच्छु सर। अब भोलिको सोच्न थाल्यो भने अलि डरलाग्दो छ के गर्नु
होइन, मैले किन सोधेको भनेदेखि चाहिँ अब यो चल्दियो भने त एकदम राम्रो, तपाईँले अर्को सिनेमा बनाइहाल्नुहुन्छ होइन। कसम कदाचित त्यस्तो नहोस्, हुँदैन पनि होला, चलेन भने के मैदान छोडेर भाग्ने कि?
होइन होला सर, मलाई नभाग्ने होला, धेरै टाइम लाग्यो यहाँसम्म आउनलाई, भाग्न त नभाग्ने। मैले चाहिँ एउटा राम्रो कुरा के भएको छ भने मैले जति हजुर जस्तो भेटेको छु, जतिजनाले भेटेको छु, सबैजना एकदम धेरै इन्करेजिङ हुनुहुन्छ। तिम्रो एउटा आवाज छ, भोइस छ, त्यो यस्तो खालको पनि आउनुपर्छ भन्ने खालको छ। त्यो हिसाबले पनि कमर्सको हिसाबले मात्रै नभएर पनि सिनेमाको कन्टेन्ट हेरेर पनि म भाग्नु पर्दैन जस्तो लाग्छ है मलाई अहिलेसम्मको मिटिङ्सहरू अनुसार।
हामी पनि त्यही चाहन्छौँ, भाग्नु नपरोस् र फेरि यसै गरी स्टुडियोमा अर्को सिनेमाको बारेमा यसै गरी कुरा गर्न हामीले पाऊँ होइन।
डेफिनेटली
त्यसो त बादललाई हामी समात्न सक्दैनौँ, तर तपाईँले समात्नुभयो।
हजुर। खै सर।
अलिकति विषयवस्तुबारे भनिदिनु न।
हजुर। सो एकमुठी बादल मैले लेख्दै गर्दाखेरि चाहिँ मलाई सुरुदेखि नै मलाई के थाहा थियो भने एउटा नितान्त मिडल क्लास नेपाली परिवार कस्तो देखिन्छ, झ्यालबाट हेर्दाखेरि कस्तो, बाहिरबाट एज एन अडियन्स हामीले हेर्दाखेरि कस्तो देखिन्छ होला त। जब हामीहरू चाहिँ कस्तो हुन्छौँ भने पाहुना आयो भने हामी अर्कै रूप धारण गर्छौँ अथवा हामी कतै बाहिर गयो एक किसिमको छ नि त एक्टिङ त हामी जहिले पनि गर्ने हो नि त। अनि मलाई चाहिँ त्यो एक्टिङ नगर्नु परेको बेलामा चाहिँ एउटा नेपाली परिवार कस्तो देखिन्छ जब उनीहरू एकदमै अनेस्टली 100% आफू जे हो त्यही इमोसन्सहरू बाहिर निकाल्दाखेरि खालको हेर्नु मन थियो। अनि पुरै परिवारको सेटिङमा हेर्नु मन थियो। अनि त्यो मैले त्यो सोच्दै गर्दाखेरि, मैले पढ्दै गर्दाखेरि चाहिँ मैले के थाहा पाएँ भने हामीहरू कोही पनि हाम्रो परिवारमा जस्तो हाम्रो सामाजिक समृद्ध स्ट्रक्चर छ, बाबा एक किसिमको हुनुपर्छ, आमा एक किसिमको हुनुपर्छ, जेठी छोरी भनेको यस्तो नै उसले सिकाउनै पर्छ, सानोहरूलाई उदाहरण नै बनिदिनुपर्छ ऊ, अथवा सानोले चाहिँ अलिकति जिस्किन पाउँछ। खेल त्यो सबै बुझ्दै गर्दाखेरि चाहिँ मैले के रियलाइज गरेँ भने हामी कसैले पनि आफूले चाहेको, आफूलाई जे हुनु मन छ एज अ पर्सन, म को हो त, कहिले पनि नभेटाउँदो रहेछौँ हो कि नखोज्ने पनि होला सायद, किनभने मलाई समाजले दिएको रोल नै यति ठुलो भइदिन्छ कि म को हो मैले त्यो खोज्ने अथवा भेटाउने फुर्सदै छैन कि सर। सो त्यही त्यो भएर चाहिँ एकमुठी, त्यो जुन एकमुठी बादल छ जुन नितान्त म हो, म सहारा को हो त, म डाइरेक्टर, छोरी, बुहारी, वाइफ नहुँदै गर्दाको सहारा को हो त, हो त्यो कुरा चाहिँ मलाई त्यो पत्ता लगाउनु कस्तो हुन्छ होला त त्यो भन्दाखेरि चाहिँ अनि ए त्यो सायद एकमुठी बादल होला जुन सायद कहिले पनि त्यो हातमै आउँदै आउँदैन होला, जति लखाटे पनि हुन्छ नि त्यसको पछि पछि जति भागे पनि भन्ने हिसाबले चाहिँ एकमुठी बादल लेखिएको हो। अनि कथा पनि त्यही नै हो सर, सबैजना।
फाइनली भोलिदेखि लाग्दैछ, अब के चल्छ कस्तो चल्छ त्यो त अब भोलिका दिनहरूले बताइहाल्नेछ होइन। तथापि एकदम हाम्रो शुभकामना छ र यहाँको यो यात्रा नरोकियोस्, अगाडि अझ बढोस्, अब यहाँ के चलन छ भने सिनेमाको रिलिज हुँदाखेरि चाहिँ कलाकारहरू आउनुहुन्छ र एकदमै यसरी त्यो गिडगिडाएर चाहिँ भोट मागे जस्तै गरेर तपाईँ चाहिँ के भन्नुहुन्छ त?
thank you. भाग्न नपरोस्। म त मौका दिनुहोस् भन्छु सर, मौका दिनुहोस्। म हलसम्म आइसक्नु भयो भने चाहिँ चित्त नबुझ्ने चाहिँ हुँदैन भन्छु म चाहिँ, त्यति म भन्न सक्छु।
हस्, एकदमै शुभकामना छ यहाँलाई र कार्यक्रममा आइदिनु भयो, यतिका जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद पनि यहाँलाई।
thank you. हजुरलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नवनिर्देशक, अझ भनौँ एक मुठी बादलकी निर्देशक सहारा शर्मा, आफ्नो सिनेमाको बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो। अब लाइफ ड्यामेजको कुरा।
चलचित्र लाइफ ड्यामेज पनि भोलि शुक्रबारदेखि प्रदर्शनमा आउँदैछ। फ्यान्टासी कमेडी ड्रामा जनरामा निर्माण भएको यो चलचित्र भोलि शुक्रबारबाट प्रदर्शनमा आउन लागेको हो। चलचित्र लाइफ ड्यामेजमा सुरक्षा पन्तको मुख्य भूमिका रहेको छ। चलचित्रलाई निमेश श्रेष्ठले निर्देशन गरेका हुन्। चलचित्रमा निर्देशक निमेश श्रेष्ठको पनि मुख्य भूमिका रहेको छ। सुरक्षा पन्त र निमेश श्रेष्ठसँगै चलचित्रमा ईशा थापा, सञ्जना महर्जन, अमोघ अर्याल, अनिस जङ थापा, अजय पन्त, सबिन बास्तोला, निरु खड्का लगायतका कलाकारहरूको अभिनय रहेको छ।
यो ड्यामेजको कुरा गरिरहँदा झट्ट दिमागमा आउने दुईवटा सिनेमाहरू छन्, मालती मङ्गले र लाली बजार। यतिखेर संसदमा जसरी हाम्रा प्रधानमन्त्रीको समर्थन र विरोध गरिँदैछ, त्यस्तै हाम्रा दुई सिनेमाहरू मालती मङ्गले र लाली बजारलाई पनि गाली गर्ने र ताली बजाउनेहरू कम भने देखिएका छैनन्। अझ भनौँ ताली बजाउने भन्दा गाली गर्ने नै बढी छन् भन्दा पनि फरक नपर्ला। उनीहरूको बस चल्ने भए ड्यामेज नै गराएर छाड्थे यी दुवै सिनेमालाई। तथापि लाली बजार विषयवस्तुका कारण चर्चामा छ भने मालती मङ्गले निर्माता रामकृष्ण ढकालले दिएको एउटा अभिव्यक्तिका कारण विवादको विषय बनेको थियो। तथापि यी दुवै सिनेमा आज पर्यन्त पनि चलिरहेका छन्। यद्यपि मालती मङ्गले सोचे जस्तो चलेन नै भन्नुपर्छ। मालती मङ्गले भन्दा लाली बजारको व्यापार धेरै माथि देखिएको छ। हामीलाई हाम्रो स्रोतले दिएको जानकारी अनुसार हिजो साँझसम्म मालती मङ्गलेले 36,22,533 रुपियाँमा चित्त बुझाइरहँदा उता लाली बजारले भने 2,19,96,402 रुपियाँ ग्रस कलेक्सन गरी विरोध गर्नेहरूलाई नराम्ररी तमाचा मारेको छ। एक त सुकुम्बासी बस्ती उजाडिएको बेला, त्यसमाथि तेलको भाउ बढेकाले मूल्य आकाशिएको बेला, त्यसमाथि राजनीतिक वृत्त बढी तातेको बेला, अनि तीन तीन सिनेमा एकैपटक लाग्नु, त्यसमाथि पहिलादेखि नै लागिरहेका दुई सिनेमाहरू पनि चलिरहनु र पनि यी सिनेमाहरूले यतिको बिजनेस गर्नु पनि मलाई लाग्छ ठुलै कुरा हो। र यी दुवै सिनेमा सँगसँगै लागेको गुरुआमा भन्ने सिनेमाले सुरुका दिनमा नपत्याउने खोलाले बगाउँछ कि क्या हो जस्तो सङ्केत देखाए पनि अन्त्यमा उही हात्ती आयो हात्ती आयो फुस्सा चाहिँ देखिएको थियो। तर यसअघि रिलिज गरिएका राम नाम सत्य र परालको आगोले भने जे न तेन आफ्नो लगानी सुरक्षित गरेको हुनुपर्छ। हामीले पाएको जानकारी अनुसार राम नाम सत्यले अहिलेसम्ममा 3,40,82,436 रुपियाँ र परालको आगोले 4,15,77,397 रुपियाँको ग्रस बिजनेस गरिसकेका छन्। अब लगानी नै धेरै गरेका छन् भने त के नै भन्न सकिन्छ र। तर सिनेमा हेरेको आधारमा यति चाहिँ लगानी भयो होला भनेर अनुमान लगाउँदा दुवै सिनेमाले लगभग लगभग लगानी उठाएको हुनुपर्छ। तर राम नाम सत्यलाई परालको आगोले राम्रैसँग उछिनेको देखिन्छ, होइन त? बधाई छ परालको आगोको इन्टायर टिमलाई। जे होस्, अब एउटा सुटिङ रिपोर्टको पालो, त्यो पनि म्युजिक भिडियोको गीत रहेको छ ऐना फुटेको, निशा बजगाईको स्थलगत रिपोर्ट।
यो हो काठमाडौँको मूलपानी स्थित रोयल प्यालेस। प्यालेसको परिसरलाई राम्रैसँग सजाइएको छ। परिसरमा सेतो सर्ट र निलो सुटमा दारी जुङ्गा बिनाका अभिनेता आर्यन सिग्देल वाकीटकी बोकेर यताउति हिँडिरहेका छन्। यो दृश्य हेरिरहँदा कतै आर्यनले यो प्यालेस सञ्चालन गरेका त होइनन् भन्ने चासो सबैमा हुन सक्छ। तर के ढुक्क हुनुहोस् भने न त आर्यन यो पार्टी प्यालेसका सञ्चालक हुन् न त म्यानेजर नै। गायक सुरेश कालीकोटे र गायिका सदीक्षा कटेलको स्वर रहेको ऐना फुटेको बोलको गीतको म्युजिक भिडियो सुटिङका लागि आर्यनले अभिनय गरिरहेका छन्। रजतपुर टिम पुग्दा आर्यन कहिले खुसी देखिन्थे त कहिले तनावको भावमा। उनी बेला बेलामा मोबाइलमा आँखा पुर्याउँथे। भिडियोका निर्देशक विभोर पोखरेल चाहिँ आर्यन र केही कोरस कलाकारहरूको सर्ट लिन व्यस्त थिए। विभोर कलाकारकै अगाडि पुगेर अभिनय पनि सिकाउँथे। मेकअप आर्टिस्ट सुभाष तिम्सिना भने आर्यनको अनुहारको मेकअप पसिनाले नबगाओस् भनेर पाउडर लगाइदिइरहेका हुन्थे। भिडियोकी कोरियोग्राफर पुनम श्रेष्ठ कहिले निर्देशक पोखरेलको पछाडि बसेर त कहिले अलग्गै बसेर नृत्य स्टेपको सल्लाह दिइरहेकी देखिन्थिन्। उनी कोरसलाई नृत्य सिकाउन पनि उत्तिकै व्यस्त देखिन्थिन्। भिबोरकै कुरा सुन्दै छायाकार मिलन विश्वकर्मा गीतको मर्म अनुसार दृश्य खिचिरहेका थिए। सुटिङको ब्रेक टाइमका दृश्यहरू अझ रोचक देखिन्थे। त्यसो त थकाई र गर्मीले पनि हुन सक्छ। महिला कलाकारहरूले हाई गरिरहँदा पुरुष कलाकार भने भुइँमा गफिएर बसिरहेका थिए। यी भने जुना सुन्दास हुन्। यो गीतमा जुनाको पनि आर्यन जत्तिकै भूमिका रहेको छ। बाहिर आर्यन र कोरस समूहको सुट भइरहँदा प्यालेसभित्र हेयर आर्टिस्ट आकृति खड्का र मेकअप आर्टिस्ट सुभाष तिम्सिना जुनालाई सिँगार पटार गरिरहेका थिए। जुनाको मेकअप सकिएपछि पनि पालो पर्खेर बसेकी जुनाले समयको सदुपयोग प्यालेसको भर्याङमा फोटोसुट गर्दै बिताइन्। जे होस्, भिडियोका मोडल तथा अभिनेता आर्यन सिग्देलले धेरै कठिनाइका साथ म्युजिक भिडियोमा काम गरेको खुलाएका छन्।
यो धेरै कठिनाइका साथ मैले यो सुटिङ गर्दैछु होइन। मेरो बल्ल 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 त्यो टाइम स्केड्युल मिलेर झन्डै छुटी पनि सकेको थियो। मिठो गीत छ, अब सेमी रोमान्टिक भनौँ न, स्याड पनि स्याड जस्तो पनि लाग्छ, रोमान्टिक जस्तो पनि लाग्छ होइन, कन्फ्युजिङ छ, तर गीत चाहिँ नि एकदमै मिठो गीत बनेको छ।
यता निर्देशक विभोरले भिडियोका लागि आर्यन सिग्देलको विकल्प नभएको बताउँछन्।
यो स्टोरीमा चाहिँ हाम्रो दिमागमा ठ्याक्कै आर्यन सिग्देल भन्ने नै आयो। अनि मिलनलाई मैले भने त्यसपछि होइन, मिलन आर्यन सिग्देल सुट हुन्छ जस्तो लाग्यो है यो कन्सेप्ट अनुसार भनेपछि उसले पनि आर्यन सिग्देलको अप्सनै छैन हाम्रो यो थिममा भनेपछि उसले पनि फिल गर्यो। त्यो हुनाले आर्यन सिग्देललाई हामीले छनौट गऱ्यौँ।
यस्तै छायाकार मिलन शङ्करले पनि गीत अनुसार आर्यन सिग्देललाई नै सुहाएको तर्क प्रस्तुत गरे।
भएको जस्तो अब आर्यन सिग्देल दाई अब एकदमै अब लभ रोमान्टिक एउटा एक्टर जुन होइन, हामीले एउटा ट्याग छ दाईप्रति, दाईलाई एकदमै म्याच पनि भएको छ। अनि हाम्रो लेडिज फिमेल जुना जुन बहिनी हुनुहुन्छ उहाँलाई पनि दुईजनाको केमिस्ट्री जुन हुन्छ त्यो लुक्स एउटा स्क्रिनमा एकदमै म्याच भएको चाहिँ नि मैले महसुस गरेको छु, मैले पाएँ त्यसमा चाहिँ।
गायक सुरेश कालीकोटेले नाम र दाम भन्दा पनि आफ्नो इच्छा पूरा गर्न गीत र भिडियो बनाएको बताएका छन्।
नाम दाम भन्दा पनि आफ्नो इच्छा त्यसकै लागि पुरा गर्नको लागि मात्रै यो कामहरू गरिराखेको छु।
जे होस्, अमेरिकामा 12 वर्ष जति बसेका सुरेशले आधा दर्जन गीत गाइसकेका रहेछन्। सुरेशले हामीलाई यस्तै जानकारी गराए।
खासै तिनवटा मात्रै गर्ने सोच थियो, अहिलेसम्म चाहिँ यो अन्तिम पनि हो, 7वटासम्म गरिसक्यो म्युजिक भिडियो चाहिँ, अनि रेकर्डहरू पनि सबै भइसकेको छ।
गीतमा डिपी खनालको शब्द र शङ्कर थापा इस्माइलको सङ्गीत रहेको छ। 20 जना जति कोरस समूह रहेको भिडियोमा मिलन शङ्कर र विशाल थापाको छायाङ्कन रहेको छ।
एउटा गीत छ नि, जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भन्ने गीत जस्तै यतिखेर हाम्रा केही कलाकारहरू पनि त्यही शैलीमा जे गर जसो गर जतासुकै लैजाऊ मलाई, तर सिनेमा चाहिँ खेलाऊ, एनी how काम गराउको शैलीमा अघि बढेका छन्। यो कुरा मैले किन भनेको भने नि, केही समय अघिसम्म आर्यन सिग्देल निकै चुजी अभिनेतामा पर्दथे। स्क्रिप्ट चित्त नबुझेसम्म साइन गर्दैन थिए अरे हतपत। तर पछि त्यही सिनेमा पर्दामा आएपछि आर्यनले के स्क्रिप्ट हेरेर साइन गरेछन् जस्तै लाग्थ्यो हामीलाई पनि। तथापि उनको बारेमा यही भाष्य बनेको थियो कि आर्यन एकदमै चुजी छन्, स्क्रिप्ट मन परेपछि मात्रै बल्ल सिनेमा साइन गर्छन् भन्ने, हावातालमा गर्दैनन् भनेर। अहिले स्क्रिप्ट त परको कुरा, काम पाए पुग्छ उनलाई पनि। यो पनि राम्रै कुरा हो। अहिलेको समयमा आफूलाई व्यस्त राख्नु ठुलो कुरा हो, होइन त? अनि यही कुरा लागू हुन्छ अर्का अभिनेता हरिवंश आचार्यको हकमा पनि। हरिवंश आचार्यले अनेकन स्क्रिप्टहरू चित्त नबुझेर सिनेमा छाडेका कैयौँ उदाहरण छन्। दुईटा सिनेमाको त साक्षी मै नै छु। तर अहिले तिनै हरिवंश आचार्य यतिखेर एनी how मलाई सिनेमामा खेलाऊ भन्दै आए जति सिनेमा भर्सक छोड्न चाहँदैनन् उनी पनि। पाँच पाण्डवको सुटिङ नसकिँदा नसकिँदै हरिवंशले अर्को पनि सिनेमा साइन गरेका छन्, चिरञ्जीवी भव। यसको रिपोर्ट हामी एकैछिनपछि सिनेमा सारांशमा समेट्नेछौँ। यसपछि पनि हरिवंश आचार्य आफ्नै छोरा मोहित वंश आचार्य र सरोज ओलीले बनाउने भनिएको श्रीनिवासमा व्यस्त हुनेछन्। त्यसपछि अर्को एउटा सिनेमा पाइपलाइनमै छ अरे हरिवंश दाईको। अनि उता झन्डै रिटायर्डको सङ्घारमा पुगेकी अभिनेत्री पूजा शर्मा पनि यतिखेर आएर एकाएक व्यस्त देखिन थालेकी छन्। 36को आँकडा रिलिज नहुँदै पूजा अरू 4वटा सिनेमामा अनुबन्ध भएकी छन् र तेउली आफै बनाउँदैछिन् भने महाराजधिराज, मन बिनाको धन 2 र एका 3मा व्यस्त देखिने भएकी छिन् पूजा। एकातिर साम्राज्ञी आरएल शाह जस्ता अभिनेत्रीहरूले सिनेमा नपाइरहँदा पूजा भने भटाभटी साइन गर्दै हिँडेकी छन्। राम्रै कुरा हो, पूजालाई पनि धेरै धेरै बधाई छ यो सक्रियताका लागि। उता पूजाकी जिग्री रेखालाई पनि भ्याइने भइ नै छ। 36को आँकडा त भइ नै हाल्यो। कक्का किकीमा पनि खेलेकी छिन् क्यारे। माया भनेकै यस्तै होला भन्ने सिनेमामा त निर्देशककै व्यवहार सम्हालेकी छिन् रेखाले। फेरि आफैले अर्को सिनेमा बनाउँदैछिन् काउकुती। भनेपछि पूजा र रेखामा एक प्रकारको कम्पिटिसन देखिएको छ, कसले बढी सिनेमा खेल्ने वा कसले बढी सिनेमा बनाउने भन्नेमा, होइन त? यो पनि राम्रै कुरा हो, रेखालाई पनि बधाई छ। यस्तै करिब 2 दशकपछि निरुदा सिंह र उत्तम प्रधान फेरि सँगै देखिने भएका छन् सारथीमा। उता अर्की अभिनेत्री विपना थापाको सक्रियता पनि कम छैन। आबटा आमा 2मा पनि खेल्दैछिन् विपना। उता अर्की अभिनेत्री निता ढुङ्गाना पनि पार्वती लिएर आउँदैछिन्, त्यो पनि आफ्नै निर्देशनमा। झरना थापाको ए मेरो हजुर 5को कुरा सुनेको पनि केही समय बितिसकेको छ। उता भुवन केसी पनि बाटुलो जुन लिएर आउँदैछन्। भनेपछि पुराना जति सबै व्यस्त छन् यतिखेर। आखिर दिन सबैको आउँदो रहेछ नि त एकपल्ट, होइन? जे होस्, एनी how काम गरौँ। अब रोल नम्बर 1 को कुरा। यो सिनेमाको बारेमा यतिखेर सिनेवृत्तमा राम्रै चर्चा भइरहेको छ। यसका प्रचार सामग्री हेर्दा यसले चाहिँ केही गर्छ कि भन्ने हामीलाई पनि लागेको छ।
यसअघि सार्वजनिक गरिएको रोल नम्बर 1 को क्वेसन पेपर बोलको शीर्ष गीतपछि गत शुक्रबार अर्को पनि गीत सार्वजनिक गरिएको थियो। म्याग्दी रुमाले बोलको लोकलयमा आधारित यो गीतमा प्रशान्त शिवाकोटी र शान्ति श्री परियारको स्वर रहेको छ भने सुषमा सिग्देलको शब्द र प्रशान्त शिवाकोटीकै सङ्गीत रहेको छ। सवाल जवाब शैलीमा तयार पारिएको उक्त गीतमा सँगै जीवन बिताउने युवकको प्रस्ताव र त्यसमा युवतीले हतार नगर्न गरेको आग्रहलाई राखिएको छ। सँगसँगै युवतीले केटाको पारिवारिक पृष्ठभूमि खोजेको पनि बुझ्न सकिन्छ। गीतमा विनोद नेउपाने र जुना विश्वकर्मा लगायतको अभिनय रहेको छ भने मौसम हिमालीले कोरियोग्राफी गरेका छन्। जे होस्, प्रशान्त शिवाकोटी र शान्ति श्री परियारले न्याउली बनेमा पछि म्याग्दी रुमालेमा सहकार्य गरेका हुन्। यो गीत यतिखेर टिकटकदेखि रिल्ससम्ममा व्यापक छाएको छ। सङ्गीतकार प्रशान्त शिवाकोटीका अनुसार यो गीत तयार पार्न झन्डै 15 दिनको समय लागेको थियो।
यसमा चाहिँ धेरै होमवर्कहरू गरेँ मैले, अनि टिमसँग पनि सल्लाह गर्दै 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 यसको बनोट पनि कसरी गर्ने भन्ने कुराहरू पनि हामीले डिजाइन गर्दै गर्दै लाँदाखेरि चाहिँ अन्तिममा राम्रो बनाउने प्रयासमा चाहिँ धेरै समय लगाइयो भनौँ न। 15 दिन जति चाहिँ लागेको थियो मलाई लगभग लगभग यो तयार गरिसक्नलाई।
यस्तै गायिका शान्तिश्रीले गीतमा पूर्वेली र पश्चिमेली भाव सुन्न पाइने बताएकी छन्।
मैले सोचेको कि त्यो अगाडिको पार्ट सुनेर हुन्छ नि एकदमै पश्चिमेली हान्छ कि त्यो चाहिँ, अनि फेरि उता सुन्दाखेरि पूर्वेली जस्तो, अनि दुइटा मिक्स प्रशान्तले नै गरे हो त यो कम्पोज जस्तो लाग्यो क्या मलाई एकछिन चाहिँ। आम्मा कस्तो, अनि मैले त उहाँ त अझ रक जनरबाट आउनु भएको नि त, डिफ्रेन्ट जनरबाट आएर कस्तो राम्रो, अनि सबै कुरा एकदम तारिफ योग्य नै छ यो गीत चाहिँ।
चलचित्रले वर्तमान शिक्षा प्रणालीले बाल मनोविज्ञानमा पार्ने प्रभाव र त्यसले उसको समग्र जिन्दगीमा पार्ने असरका कथा दर्शकलाई दिने निर्माता विनोद पौडेलले जानकारी गराएका छन्।
रोल नम्बर 1 चाहिँ एउटा समाजको रोग, एउटा रोल नम्बर 1 हुनुपर्छ भनेर हामीले विद्यार्थीलाई, हाम्रो बच्चाहरूलाई दिने एक प्रकारको जुन हामीहरूले स्कुलबाट होस् या समाजले दिने एउटा टर्चर एउटा त्यो हो होइन, कुनै रोगसँग सम्बन्धित छैन, विद्यार्थी कम्प्लिटली विद्यार्थीसँग यो हामी समाजसँग रिलेट गरेर बनाएको सिनेमा हो।
जे होस्, जोन योन्जनको निर्देशनमा बनेको रोल नम्बर 1 मा मुकुन्द भूषाल, सुशाङ्क मैनाली, रेणु योगी, सृजना अधिकारी तथा बाल कलाकारहरू निर्भीक रेग्मी, रिन्चेन लामा, संयम कटुवाल र सृजल श्रेष्ठको मुख्य भूमिका रहेको छ। विनोद पौडेल र जानवी पौडेल निर्माता रहेको चलचित्रका सहनिर्मातामा भने छत्रमाया गिरी र रमेश चौलागाई रहेका छन्।
त्यसो त व्यापारिक आँकडा हेर्दा पूर्णबहादुरको सारङ्गी भन्ने सिनेमालाई अहिलेसम्मकै कीर्तिमानी सिनेमाको रूपमा चित्रण गर्ने गरिन्छ। तर महादेवको तीन नेत्र भने चाहिँ त्यही पैसाकै कारण यसका निर्माताहरू छिन्न भिन्न भए। कम्पनी दुई टुक्रामा विभाजित भयो। सेभेन सिज सिनेमा भन्ने कम्पनी विनोद पौडेलको समूहमा रह्यो भने अर्का निर्माता Patrick Subedi Seven Seas International नामको अर्को कम्पनी खोलेर प्रोडक्सन र डिस्ट्रिब्युसनको कामलाई अगाडि बढाइरहेका छन्। यतिखेर विनोद पौडेल पनि धमाधम सिनेमा बनाइरहेका छन्। यसअघि अभिमन्यु बनाएका थिए विनोदले भने यतिखेर रोल नम्बर 1 बनाएका छन्, जुन सिनेमा आगामी जेठ 15 गतेदेखि प्रदर्शनमा आउँदैछ। तर यहाँ भन्नै पर्ने कुरा चाहिँ के छ भने पूर्णबहादुरको सारङ्गी पछि यी दुवै र यिनको समूहले बनाएका सिनेमा वा डिस्ट्रिब्युसन गरेको सिनेमाले पूर्णबहादुरको सारङ्गीको एक छेउ पनि कमाउन सकिरहेका छैनन् नै भन्नुपर्छ। सबै जुट्दा इतिहास रचे, फुट्दा हात लगाएको सुन्नाको स्थिति भयो। तर रोल नम्बर 1बाट भने ठुलै आशा एवं विश्वास लिएका छन् विनोदले। ठिकै छ, उनले सोचेको भन्दा पनि राम्रो व्यापार गरोस् रोल नम्बर 1ले, हाम्रो पनि शुभकामना छ। अब काजीको कुरा।
पछिल्लो समय कुनै गीतको बढी चर्चा छ त त्यो हो चलचित्र काजीको वारीबर पारी पिपलुको। अनि सँगै पछिल्लो समय कुनै गीतमा बढी टिकटक र रिल्स बनिरहेका छन् त त्यो हो काजीको वारीबर पारी पिपलुमाथि बनिरहेका छन्। हो, डान्सिङ गीतहरूले बजार पिटिरहेको पछिल्लो समयमा चलचित्र काजीको प्रेमिल गीत रिलिज भएसँगै यो गीतलाई धेरैले रुचाएका छन्। गीतको अडियो जति मिठो छ यसको भिजुअल पार्ट पनि उत्तिकै राम्रो भएकाले पनि चलचित्र काजीप्रति दर्शकको ध्यान खिचिएको छ। जे होस्, चलचित्र रिलिज डेट नजिकिँदै गर्दा काजीको यो गीतले काजीको प्रचार प्रसारमा भने फाइदा पुर्याएकै छ। उता मंगलबार साँझ भने बुढा सुब्बा डिजिटलको युट्युब च्यानलबाट चलचित्र काजीको ट्रेलर समेत सार्वजनिक गरिएको छ। चलचित्रको 3 मिनट 6 सेकेन्ड लामो प्रेमिल ट्रेलर सार्वजनिक गरिएको हो। सार्वजनिक ट्रेलरले चलचित्रको कथावस्तुबारे संक्षिप्तमा प्रकाश पारेको छ। काजी बनेका विपिन कार्की अनि कजिनी केकी अधिकारीको प्रेमलाई सुन्दर ढङ्गले ट्रेलरमा देखाइएको छ। साथमा पारिवारिक सम्बन्धमा आउने उतार चढावलाई चलचित्रले प्रस्तुत गर्ने संकेत पनि ट्रेलरले गर्छ। टुहुरा काजीले विवाहपछि श्रीमती केकीलाई गर्ने माया र विश्वास नै चलचित्रको मूल कथा देखिन्छ। वैवाहिक सम्बन्धमा जोगाउन केकीले बोलेको एउटा झुटले भने कथामा नयाँ मोड लिने ट्रेलरले संकेत गर्छ। ट्रेलरमा चलचित्रको मेकिङ उच्च देखिनुका साथै त्यसमा समावेश संवादले पनि दर्शकको ध्यान खिच्न सफल भएको छ। जे होस्, यसअघि पनि पारिवारिक चलचित्रमा विपिन र केकीको जोडीलाई दर्शकले रुचाइसकेका छन्। अभिनयको मामिलामा पनि विपिन र केकी दुवै अब्बल कलाकार समेत हुन्। विपिन र केकीसँगै चलचित्रमा गरिमा शर्मा, प्रकाश घिमिरे, हेमन्त बुढाथोकी, विशाल पहारी, विनोद न्यौपाने, रश्मि भट्ट, हिमाला गौतम लगायतका थुप्रै कलाकारहरूले समेत अभिनय गरेका छन्। अभिनेत्री गरिमा शर्माले केकीको बहिनीको भूमिका निर्वाह गरेकी छन् चलचित्र काजीमा। रिजाल एन्ड रिजाल प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्र काजीलाई लक्ष्मण रिजालले निर्देशन गरेका हुन् भने चलचित्रका प्रस्तुतकर्ता रामप्रसाद रिजाल हुन्।
प्रदीप भारद्वाजको लेखन रहेको चलचित्रमा चिन्तन राज भण्डारीको छायाङ्कन र कालीप्रसाद बास्कोटाको सङ्गीत रहेको छ। चलचित्रलाई जेठ 8 गतेबाट श्रीराम बालाजी फिल्म्सका लागि सुनिल मानन्दरले वितरण गर्दैछन्।
काजीलाई ग्रामीण प्रेम कथामा आधारित सिनेमा भनेर चित्रण गरिएको छ र यसका गीत र ट्रेलरले सिनेमाको हाइप बढाएको हामीले पाएका छौँ। वारी बर पारी पिपलु भन्ने गीत टिकटक र रिल्समा भाइरल नै भइरहेको छ कार्य यतिखेर। अब त्यसमाथि विपिन कार्की जस्तो भर्सटाइल अभिनेता र केकी जस्तो अभिनयकी खानी दुवै एउटै सिनेमामा भएपछि अरू के चाहियो। बोक्सीको घर र उनको स्वेटरले कमाए जति त यसले कसो नकमाउला भन्ने आशा राख्नु स्वाभाविकै हो। अझ त्योभन्दा बढी कमाओस्, शुभकामना छ। अब मिज्यूको कुरा, र मिज्यूको कुरामा पनि विशेष गरी यसका निर्माता जनक घरती मगरका कुरा।
जनक तिनै निर्माता हुन् जसले 2081 सालमा घरज्वाइँ जस्तो सुपरहिट चलचित्र निर्माण गरेका थिए। दयाहाङ राई र मिरुना मगरको प्रमुख अभिनय रहेको यो चलचित्रले हलमा 51औं दिन पनि मनाएको थियो। चलचित्रको सफलताको खुसी मनाएको 3 महिना नपुग्दै जनक आफैले चलाएको कार दुर्घटनामा परे। यो दुर्घटनामा उनको मेरुदण्डको T4 र T5 मा पूर्ण चोट मात्र लागेन, मूल नसा नै चोडियो। तर पनि उनमा सिनेमाप्रतिको मोह भने घटेन। अस्पतालको बेडमा सुतिरहँदा मिज्यू नै दिमागमा किन आयो त, हामीले उनलाई सोधेका थियौँ।
अनि त्यो हुँदै गर्दाखेरि मैले चाहिँ अब चलचित्रको लागि केही समय चाहिँ अलिकति आफूले पनि आराम गर्नु पर्ला भन्ने सोचेँ। तर जब मैले खास मेरो समस्या थाहा भयो मलाई चाहिँ, त्यो भइसकेपछि मलाई रोकिनै मन लागेन क्या, होइन। मैले होइन म अब अगाडि बढ्नुपर्छ, म फिल्म अगाडि बढाउँछु भनेर मैले त्यसरी नै फेरि चलचित्र जुन मिज्यूलाई चाहिँ मैले अगाडि बढाएको।
जनक आफू मिज्यूकै लागि बाँचेको बताउँछन्। दुर्घटनास्थलमा डाक्टरले बाँच्ने सम्भावना कम भएको बताइरहँदा आफू बाँचेको उनी स्मरण गर्छन्।
मिज्यूको लागि बाँचे जस्तो लाग्छ, होइन, किनभने मलाई डक्टरले पनि अब जुन एक्सिडेन्ट भएको घटनास्थल छ त्यहाँ चाहिँ अब लगभग लगभग न्यून छ चान्सेस भनिसक्यो, त्यो डिक्लेयर गरिसकेको हो। त्यो हुँदै गर्दा पनि मलाई मेरो भाइले चाहिँ हेलिकप्टरबाट रेस्क्यु गरेछ। म त एक्सिडेन्ट भएको पनि थाहा छैन खासमा, होइन। एक्सिडेन्ट भइसकेपछि त झनै थाहा छैन, त्यो अनकन्सियस पुरै त्यो बेहोस अवस्थामा थिएँ म। अनि र त्यो हुँदै गर्दा चाहिँ मैले तपाईँले भने जसरी मलाई चलचित्रले उभ्याएको महसुस हुन्छ डेफिनेटली, किनभने मेरो जुन चलचित्रप्रति मेरो जुन लगाव छ भने मैले जिन्दगी हो मेरो चलचित्र मेरो लागि चाहिँ। यो आधारमा पनि म चलचित्र हेरेर म बाँच्न सकिरहेको छु, बाँच्छु पनि।
चलचित्र घरज्वाइँ रिलिज ताका आफ्नै गाडीमा कलाकारलाई राखेर हल हल दर्शक भेट्न पुगेका जनक मिज्यूको रिलिज समयमा भने व्हिलचेयरमै भए पनि दर्शक भेट्न हल हल आउनेछन्। जनकले हामीलाई यस्तै जानकारी गराएका छन्। जेहोस अनिल बुढा मगरको निर्देशन रहेको मिज्यूमा दयाहाङ राई, सौगात मल्ल, तेरिया फौजा मगर, शिशिर वाङदेल, पुष्कर गुरुङ, सुवर्ण थापा, खड्गबहादुर पुन खबपुर लगायतका कलाकारहरूको अभिनय रहेको छ।
अब भने पालो सिनेमा सारांशको, तर त्योभन्दा पहिला गौँथलीको कुरा। गौँथलीको निर्माण टिमले हाम्रै कार्यक्रम मार्फत आज आफ्ना दुई पोस्टर सार्वजनिक गरेको छ। यिनै हुन् गौँथलीका दुई पोस्टरहरू, जुन पोस्टरलाई विजय बस्यालले डिजाइन गरेका हुन् भने पोस्टरमा देखिएका पात्रहरू एकजना अभिनेता अरुण छेत्री हुन्, जुन दुल्हाको भेषमा देखिएका छन् र दुलहीका रूपमा देखिएकी अर्की सिमरन खड्का हुन्। सिमरनले यसअघि बेहुली फ्रम मेखोलीमा काम गरिसकेकी छन्, तथापि फुल फ्लेज अभिनेत्रीका रूपमा भने सिमरनको गौँथली नै पहिलो सिनेमा हो भन्दा फरक नपर्ला। बालविवाह र यसले निम्त्याउने समस्याका बारेमा केन्द्रित रहेर बनाइएको गौँथलीलाई डाक्टर भोला रिजालले लेखेका हुन् भने उनका पुत्र डाक्टर कपिल रिजालले निर्देशन गरेका छन् गौँथलीलाई। सुमन गिरी यसका निर्माता मध्येका एक हुन्। गौँथलीका बारेमा बाँकी कुरा आगामी एपिसोडहरूमा गर्दै नै रहनेछौँ। हामीलाई विश्वास गरेर हामी मार्फत पहिलोपटक आफ्ना पोस्टरहरू सार्वजनिक गराउनु भएकोमा धन्यवाद छ डाक्टर कपिल रिजाललाई। अब भने पालो सिनेमा सारांशको।
जीएम मुभिज प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्र मिज्यूको ट्रेलर सार्वजनिक भएको छ। सोमबार निर्माण टिमले काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै ट्रेलर सार्वजनिक गरेको हो। सार्वजनिक ट्रेलरमा मुख्य पात्र दयाहाङ राई र सौगात मल्लले मितेरी साइनो लगाएका छन् र दुवै मितको सम्बन्धमा आउने उतार चढावलाई चलचित्र मिज्यूमा प्रस्तुत गरिएको छ। दयाहाङ राई र सौगात मल्लसँगै चलचित्र मिज्यूमा तेरिया मगरको पनि मुख्य भूमिका रहेको छ।
तेरियाले मिज्यू मार्फत नै नेपाली रजतपटमा डेब्यू गरेकी हुन्। उनी राम्रो नृत्याङ्गना समेत हुन्। दया, सौगात र तेरियासँगै चलचित्रमा पुष्कर गुरुङ, शिशिर वाङदेल, राज थापा, सुवर्ण थापा, अनु थापा, स्मिता लामिछाने लगायतका अन्य थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्र मिज्यूलाई जनक घरती मगरले निर्माण गरेका हुन् भने अनिल बुढा मगर चलचित्रका निर्देशक हुन्। अभिनेता जितु नेपालले निर्माण गरेको सिनेमा I'm जित बहादुरको शीर्ष गीत सार्वजनिक भएको छ। OSR डिजिटलबाट मंगलबार सार्वजनिक गीतमा भारतीय गायक कैलाश खेरले स्वर दिएका छन्। सार्वजनिक गीतमा जितु नेपाल र राज सिंह सिधुको शब्द तथा बब एसएनको सङ्गीत रहेको छ। गीतको दृश्यमा जितु नेपालले कलाकार बन्नकै लागि गाउँदेखि सहरसम्म आइपुग्दा विभिन्न चरणमा गरेका सङ्घर्षलाई मोन्टाजका रूपमा देखाइएको छ। भिडियोमा वर्षा राउत, प्रियङ्का कार्की, सन्दीप छेत्री र देशभक्त खनाल लगायतका कलाकारलाई पनि स्थान दिएको छ। आगामी असार 5 गते रिलिज हुने I'm जित बहादुरलाई भारतीय निर्देशक शुभेन्दु घोषले निर्देशन गरेका हुन्। केही समय अघि सार्वजनिक सिनेमाको टिजरले राम्रै चर्चा पाएको थियो। सिनेमामा पवन खतिवडा, सारा शर्मा, अंशु महर्जन, राजन सिमकोटा, निरज नेपाल, रोहित कार्की लगायतका अन्य कलाकारहरूको समेत अभिनय रहेको छ। कर्मभूमि क्रिएसनको ब्यानरमा निर्माण भएको यस सिनेमाका कार्यकारी निर्माता निश्चल कुँवर र निरज नेपाल हुन् भने राजन सिमखडा र दिपेन्द्र अधिकारी सहनिर्माताका रूपमा रहेका छन्। भारतीय छायाकार अरविन्दले छायाङ्कन गरेको यो चलचित्रको सम्पूर्ण पोस्ट प्रोडक्सनको काम भारतमै गरिएको हो। चलचित्र चिरञ्जीवी भवको शुभ मुहुर्त गरिएको छ। सोमबार बङ्गलामुखी मन्दिर परिसरमा स्क्रिप्ट पूजा आजा गर्दै चलचित्रको शुभ मुहुर्त गरिएको थियो। शुभ मुहुर्त समारोहमा चलचित्रको पहिलो सर्ट कलाकार हरिवंश आचार्यले दिएका थिए। उनको पहिलो सर्टले चलचित्रको नाम कसरी राखिएको भन्ने प्रश्न समेत पारेको छ।
चिरञ्जीवी भव, शुभ मुहुर्त।
मेरो कुलकै पहिलो सन्तान, रोहिणी नक्षत्र, चतुर्थ चरण, मीन राशि, प्रीति लग्न, जीवन। मेरो नातिको नाम चिरञ्जीवी। ओम चिरञ्जीवी भव, दीर्घायु भव, चिरञ्जीवी भव।
चलचित्र चिरञ्जीवी भवको शुभ मुहुर्त समारोहमा अभिनेता हरिवंश आचार्यसँगै आशीर्वाद छेत्री, प्रियङ्का कार्की, प्रशंसा रायमाझी लगायतका कलाकारहरूको उपस्थिति रहेको थियो। जिग्री इन्टरटेनमेन्ट र प्रिमियर प्रोडक्सनको प्रस्तुतिमा बन्न लागेको यो चलचित्र जेठ 15 गतेबाट छायाङ्कनमा जाने बुझिएको छ र चलचित्रलाई माघ 1 गतेबाट प्रदर्शनमा ल्याइने चलचित्रको वितरक आरआर फिल्म्सले जानकारी दिएको छ। जे होस्, गत वर्षको ब्लकबस्टर चलचित्र परानका निर्देशक दीपक प्रसाद आचार्य काकुले चिरञ्जीवी भवको निर्देशन गर्दैछन्। चलचित्रको कथा अर्का कलाकार कुमार कट्टेलले तयार पारेका हुन् भने उनलाई कथा लेखनमा सबिन अधिकारी र बसन्त न्यौपानेले सघाएका छन्। चलचित्र चिरञ्जीवी भवमा हरिवंश आचार्य, प्रियङ्का कार्की, सुवर्ण थापा, आशीर्वाद छेत्री, कमलमणि नेपाल, हरिश निरौला कक्रोच, सुमन कार्की लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। यसै चलचित्र मार्फत मोडल एवं इन्फ्लुएन्सर प्रशंसा रायमाझीले नेपाली रजतपटमा डेब्यू गर्दैछिन्। गीतकार रामेश्वर केसीले आफूले रचना गरेका 5वटा गीतहरूको संग्रह आरम्भ सार्वजनिक गरेका छन्। रामेश्वरले रचना गरेका ती 5 गीतहरूमा लोकप्रिय गायिका एवं सङ्गीतकार बबिना भट्टराईले स्वर दिएकी छन् र ती सम्पूर्ण 5वटा गीतका सङ्गीतकार समेत बबिना स्वयं हुन्। गत साता काठमाडौँमा आयोजित एक विशेष समारोहका बीच उक्त एल्बम लोकार्पण गरिएको थियो। वरिष्ठ साहित्यकार वियोगी बुढाथोकीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा नेपाली साङ्गीतिक क्षेत्रका दिग्गज व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सङ्गीतकार राजु सिंहले बबिना भट्टराईका सृजनामाथि समीक्षा गरेका थिए। साथमा उपस्थित अन्य अतिथिहरूले भने गीतकार रामेश्वर केसीका शब्द र बबिना भट्टराईको गायन र सङ्गीतको प्रशंसा समेत गरेका थिए। जे होस्, बबिना लामो समयदेखि गायिका र सङ्गीतकारका रूपमा नेपाली साङ्गीतिक क्षेत्रमा सक्रिय छन्।
उक्त आरम्भ एल्बम विमोचन कार्यक्रममा एल्बममा समावेश 3वटा गीतको भिडियो समेत देखाइएको थियो भने आरम्भ एल्बममा समावेश 5वटै गीतका भिडियोहरू बबिना भट्टराई युट्युब च्यानलमा हेर्न सकिनेछ। गायक द्वय राजनराज शिवाकोटी र तारावीर पाण्डे तथा गायिका मिलन नेवारको स्वरमा रहेको गीत जोबन सुइकेलाको भिडियो सार्वजनिक भएको छ। गीतमा शब्द र सङ्गीत राजन राजकै छ भने एरेन्ज उदयराज पौडेल र मिक्सिङ तथा मास्टरिङ स्याम श्वेत रसाइलीले गरेका छन्। गीतको भिडियोमा आसमा विश्वकर्मा, प्रभात पल ठकुरी र सम्राट अधिकारीको अभिनय रहेको छ भने बाल कलाकारका रूपमा आरुष कार्की पनि देखिएका छन्। रोशन विश्वकर्माको कोरियोग्राफी रहेको भिडियोमा उत्सव दाहालको छायाङ्कन, विकास दाहालको सम्पादन र दिपेन्द्र गौतम माइकलको प्रडक्सन रहेको छ। भिडियोलाई राजेश पोमा राईले निर्देशन गरेका हुन्। भिडियो राजन राज शिवाकोटीकै युट्युब च्यानलबाट सार्वजनिक गरिएको छ। गीत सार्वजनिक भएको छोटो समयमा नै गीतले उत्कृष्ट प्रतिक्रिया समेत पाइरहेको छ। गीतमा मौलिक शब्द प्रयोग गर्न रुचाउने राजन राजले जोबन सुइकेलामा पनि त्यही क्रमलाई निरन्तरता दिएका छन्। अर्का गायक तारावीरले घामपानी घामपानी स्यालको बिहे, कान्छी I love you, काठै भाकैले, पिरतीको हवाईजहाज, सुन न लगायतका लोकदोहोरी गीतहरू गाइसकेका छन्। 2058 सालदेखि सङ्गीतमा प्रवेश गरेका तारावीर केही चलचित्रका गीतहरूमा स्वर र सङ्गीत समेत दिएका छन्। तारावीर मेला महोत्सवमा समेत व्यस्त हुने कलाकारमा पर्दछन्।
हवस् त आजलाई यति नै। अर्को साता थप जानकारीहरूसहित हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। प्राइम टेलिभिजन भने हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तर होसमा चाहिँ रहनुहोला। सबैको जय होस्, सबैको भलो होस्।